नमस्ते, स्वागत छ लाइभमा। नमस्ते नमस्ते, welcome to the live. नमस्कार सर हुन्छ, नमस्ते sir, mister Vishal Silwal sir नमस्ते। मित्रबन्धु पौडेल सरले पनि नमस्कार भन्नुभएको छ, नमस्ते सर, सबैजनालाई नमस्ते। गुरु PHCL को ब्रोकर होल्डिङ हेरौँ 6 महिनाको भन्नुभयो, ओके छ सर। म पहिला तपाईँकै कमेन्ट, फर्स्ट कमेन्ट आयो, हामी यसैतर्फ हेरौँ। सरले सोध्नुभयो PHCL को 6 महिनाको होल्डिङ भन्नुभएको छ, मैले हेर्न चाहेँ 6 महिनाको होल्डिङ। जसअनुसार डिसेम्बर 1 देखि रहेको छ। अब हामी यहाँ लागौँ यो ब्रोकर एनालाइसिसतर्फ, एसएस प्रोको एउटा सुविधाजनक फिचरमा यहाँ लागौँ हामी डिसेम्बर 1, त्यसपछि रह्यो आजको डेट, त्यसपछि सोध्नुभयो सरले PHCL है। PHCL को मैले अब क्लिक गरेँ, यहाँ होल्डिङमा गएँ भने PHCL sir एउटै ब्रोकरसँग छ जुन 2,64,376 किता होल्डिङ छ, 65 नम्बरको ब्रोकरसँग। बाइङ प्राइस रहेको छ 608 रुपियाँ 90 पैसा है सर। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, स्क्रिनसट लिँदा पनि भयो अथवा यो भिडियो भोलि बिहान युट्युब च्यानलमा आउँछ, तपाईँले त्यहाँ हेर्दा पनि भयो। त्यसपछि अर्को ब्रोकरसँग छ 17 नम्बर 1,71,575 किता, अर्को थर्ड 100 नम्बरसँग छ 1,21,064 किता, 6 नम्बरमा सरी 4 नम्बरमा छ 6 नम्बरको ब्रोकर 1,20,000 किता। यो चारवटा ब्रोकरसँग चाहिँ म्यासिभ होल्डिङ छ है। सरले हेर्नुभयो नि है, देख्नुभयो सर। सर प्योर कतिसम्म जान्छ होला? रिजन बस्तोला सर, मेरो साइडबाट प्योर 1000सम्म चाहिँ पुग्ला है, 1000 आसपास गएपछि सायद ब्याक होला कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल कुरा हो त्यो। अब हेरौँ कहाँसम्म जान्छ। सर OMPL के गर्दा ठिक होला भन्नुभएको छ, एकचोटि हेरौँ हामी। मैले IPO कसरी बेच्ने भनेर भिडियो बनाइदिएको थिएँ त सर। अब यसले पहिलो सेल सिग्नल दियो, जो जोसँग OMPL छ हेर्नु होला अथवा जो जोसँग IPO छ हेर्नु होला है। अब यो OMPL तपाईँको यहाँबाट चाहिँ यो जुन सिग्नल दियो नि, यो क्यान्डललाई मार्क गर्नु पर्यो तपाईँले। अब यो क्यान्डलभन्दा तल 1796 भन्दा तल जान्छ भने तपाईँले OMPL बेच्नु पर्यो सर। यदि भोलिको दिनमा क्यान्डल क्लोजिङ दिन्छ भने जुन टाइम फ्रेम तपाईँले 2:45 वेट गर्नु पर्यो, लास्ट आवरमा मात्र बेच्ने हो IPO। जबसम्म यसले यो जोनलाई ब्रेक गरेर तल जाँदैन तबसम्म चाहिँ वेटै गर्नुहोस् है सर। BHPL sir भन्नुभएको छ, BHPL हेरौँ हामी, BHPL 12 है। सरी सर, यो मेरो साइडबाट चाहिँ यो माथि जाँदैन है। यो तपाईँको म्याक्सिमम गयो भने यही 880देखि 900 हो, त्योभन्दा माथि चाहिँ जान्छ भनेर नसोच्नु होला। र यो यहीँ साइडवेज पनि खेल्न सक्छ, 758 रुपियाँ 10 पैसादेखि 905 रुपियाँको जोनसम्म यो साइडवेज खेल्न सक्छ है सर। यो मेरो साइडबाट चाहिँ यो जाँदैन, योभन्दा माथि 905 भन्दा माथि चाहिँ यो पक्कै पनि जाँदैन मेरो साइडबाट। र 758.10 ब्रेक नगरेसम्म तल पनि जाँदैन है सर। यो साइडवेज छ। यो स्टक लास्ट टाइम पनि कसले सोध्नु भएको थियो र रिसेन्टली जो लास्ट टाइम मेरो टिकटक लाइभमा जोडिनु भएको छ त्यतिखेर पनि हामीले BHPL भनेको थियौँ, जाँदैन है नकिन्नुहोस् भनेर। यो पनि त्यस्तै हो, यो प्लेयरले सेटअप बनायो माथि तपाईँको लगेर बेच्नलाई, यो जाँदैन सर। किन्नलाई सोध्नु भयो भने नकिन्नुहोस्, तपाईँसँग छ भने चाहिँ बजारको माहौल हेरेर तपाईँले बेचेर चाहिँ निस्किन सक्नुहुन्छ है। सर OMPL के गर्ने होल्डर सेयर, मैले OMPL को त भर्खर भिडियो बनाएँ सर। OMPL भोलिको दिनमा आजको क्यान्डल ब्रेक गर्छ भने सेल छ, नभए वेट गर्न मिल्यो। सर म नयाँ हुँ, स्विङ ट्रेडको पोजिसन ट्रेड भनेको के हो? स्विङ ट्रेड भनेको सर किनेको दिनबाट नेपालमा सेयर आउन 2 दिन लाग्छ समय, र खातामा आइसकेपछि फर्मेसन हेरेर 2 दिन अथवा 1 दिनदेखि 15 दिनभित्र बेचेर भ्याउने सेयरलाई स्विङ ट्रेड भनेर बुझ्नु पर्यो सर। पोजिसन ट्रेड भनेको चाहिँ फर्मेसन बन्दैछ, अलिकति स्लो, रिस्क कम, रिवार्ड धेरै भएको स्टकहरू तपाईँले किन्नु भइसकेपछि लगभग 1 महिनादेखि 3 महिनासम्मलाई चाहिँ पोजिसन ट्रेड भन्न मिल्यो सर। एकै महिना हो खास चाहिँ, अब 1 महिनादेखि 3 महिना भन्न मिल्यो, किन भन्दा सेटअप भ्यालिड हुन्जेलसम्म बस्नु पर्यो नि त। त्यसैले पोजिसन र स्विङ भनेको फरक। स्विङ खातामा आउने बित्तिकै हेरेर 1 दिनदेखि 15 दिनभित्र बेचेर भ्याउने, पोजिसन भनेको चाहिँ तपाईँको पोजिसन लिने, जबसम्म त्यसको सेटअप भ्यालिड छ पोजिसनमा स्टिल बसिराख्ने, सेटअप बिग्रिन खोज्यो भने हेरेर निकाल्ने, टाइम फ्रेम 1 महिनादेखि 3 महिना, अथवा सेटअप बिग्रियो भने चाँडै निस्किनु पर्यो, बिग्रेन भने अझै बस्न मिल्यो है सर। सर बाई हो BHPL हुँदैन सर मेरो साइडबाट है, BHPL नकिन्नु होला, फस्नुहुन्छ तपाईँ। GMLI sir बेच्दा राम्रो है मेरो साइडबाट, GMLI sideways छ, खेलाडी नै फसेको हुनाले। AKPL बाईको लागि कस्तो होला? AKPL बाईको लागि सर तल आउनुपर्छ है, यो माथिल्लो प्राइसमा गएर बाई गर्न मिलेन है।
यो आज रेड क्यान्डल फर्म भए पनि पावरफुल बनाएको छ। यो फ्लोर सिट हेर्नुभयो भने आज त बाइङ नै गरेको देखिन्छ। जुन तपाईँको यो रिसेन्ट हाई यो 285लाई ब्रेक गरेर आउन दिनुहोस्, तब चाहिँ तपाईँले बाई गर्न मिल्यो। अथवा पहिलो तपाईँले बाई अब 285 ब्रेक गरेर नआएसम्म नकिन्नु होला। 285 ब्रेक गरेर आउँछ भने 270 आसपास आएपछि किन्नु होला, अथवा अझै तल आउँछ भने चाहिँ यो अझै बेस्ट हो है। 250देखि 255को रेन्जमा आउँछ भने यो एकेपिएल चाहिँ बेस्ट। सर एउटै कमेन्ट धेरैवटा नगरिदिनुहोस् है, मलाई यो खोज्न टाइम लाग्छ। म सकेसम्म सबैको हेरेर भनिदिनेछु, तपाईँले एकचोटि कमेन्ट गर्नुभयो भने म सबैको पढेर भनिदिनेछु कि। एमकेएचसी र बिएफसी हेरिदिनुहोस्। बिएफसी त मेरो साइडबाट हुँदैन सर, हेर्नै परेन, फाइनेन्समा मुभै छैन। यो एमकेएचसी कि के भन्नुभयो, एकचोटि यो स्टक म सबैको हेरिदिनेछु, कृपया रिपिट कमेन्ट नगरिदिनु होला। मेरो भित्री मनदेखि तपाईँहरूलाई यो के भन्छ आज्ञा गर्दछु म, कमेन्ट एउटा मात्र गरिदिनुहोस्, खोज्न टाइम लाग्छ, हेर्नुहोस्, म सबैको पढ्नेछु। एमकेएचसी भन्नुभएको रहेछ, एमकेएचसी। र लाइभमा तपाईँहरू बसुन्जेलसम्म स्क्रिनमा मजाले डबल ट्याप र लाइभलाई मजाले सेयर गरिदिनुहोस्, म मजाले बुझाउनेछु, आनन्दले सुन्नुहोस् ध्यान दिएर। एमकेएचसी साइडवेज छ सर, अब यो ब्याक हुने जस्तो सिनेरियो चाहिँ बनेको छ। तपाईँको रिसेन्ट हो 400लाई प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ फर्किने सम्भावना हाई र माथि जान्छ भने टार्गेट तपाईँले यसलाई रिसेन्ट हाई जुन तपाईँको 450देखि 470सम्म राख्न सक्नुहुन्छ है। एमकेएचसी 400 ब्रेक गर्छ भने चाहिँ नकिन्नु होला, अलिक तल आउन सक्छ। म सबैको पढ्छु। जिएमएलआई सेल गर्दा राम्रो। क्रेस्ट त के भएको सर, बाई कति धेरै हुँदा नि रेट इन्क्रिज हुन सक्दैन नि सर? यो नयाँ आइपिओमा तपाईँको अब यो यस्तै हुन्छ क्या, प्लेयरले पम्प एन्ड डम्प गरेर भ्याइसकेपछि साइडवेज बस्न सक्छ। अब यो ब्रेक गरेको छैन, भोल्युम त के आयो भनौँ र, एभरेज भोल्युमै आएको छैन। जम्मा आज 40,175 किता कारोबार भएको छ सर। यो साइडवेज छ सर, अब बाइको लागि हो भने चाहिँ नहेर्दै नहेर्नुहोस्, तपाईँसँग छ भने हेरेर विचार गरेर निकाल्नु होला, अथवा आइपिओ हो भने अब बस्न पनि सक्नुहुन्छ, केही टाइम लागेन त्यसको लागि। सिआइटी ठिक छ sir, Ganesh Dutt Joshi sir, CIT ठिक छ। सिआइटी अलि लामो समयलाई हुनसक्छ र अहिले नै हतार गरेर नकिन्नुहोस्, अलिअलि गरेर किन्न सक्नुहुन्छ, हप्ताको एक दिन गरेर। यसले चाहिँ लोवर लो नै लागिरहेछ, लो लाउन चाहिँ बन्द गरेको छैन। 1750देखि 1800को रेन्जमा आयो भने राम्रो हुन्छ सिआइटी, हेर्नु होला त्यो प्राइससम्म आउँछ कि। सन्तोष सरले राधी भन्नुभएको छ, हामी राधीको चार्ट हेरौँ। राधी तपाईँको अल टाइम हाई ब्रेक गरेर गयो सर फर्मेसन वाइज, र यो तपाईँले हेर्नुभयो भने ब्रोकर वाइज पनि यो म्यासिभ रूपमा चाहिँ बाई नै गरेको देखिन्छ, तर बाई गर्न चाहिँ मिल्दैन। अब यो वान वे रूपमा बढ्न सक्छ, तपाईँसँग छ भने वेट गर्न मिल्यो। राधीको टार्गेट अब हामी फिबोनाची लगाउँ, किनकि यसले अल टाइम हाई ब्रेक गरेको छ। अब यसको तपाईँले टार्गेट लिनको लागि चाहिँ फिबोनाचीको सहाराबाट हामीले यहाँ टार्गेट लियौँ भने यसको टार्गेट कति देखिन्छ त भन्दा, र फिबोनाची लाउने बेलामा जहिले पनि यो 1.272 चाहिँ लाउनु होला है। यसको टार्गेट ठ्याक्कै मिट भएछ हेर्नु त, 840 देखाउँदो रहेछ, ठ्याक्क मिट भएछ। अब यसको टार्गेट चाहिँ 1080 भनेर देखायो यो स्टाइलबाट चेक गर्दा। अब हामी अर्को स्टाइलबाट चेक गऱ्यौँ भने 886 देखिन्छ है। र अब यो यसलाई मन्थलीमै चेक गरौँ हामी, किन यो डेलीमा चेक गर्ने अथवा विकलीमा चेक गर्ने। राधीलाई हामी मन्थलीबाटै हेरौँ, यो कहाँसम्म जाने भनेर देखिएको रहेछ। मन्थलीबाट हेऱ्यौँ भने 955 देखिन्छ है राधी। अब टार्गेट चाहिँ अब करेक्सन नआएसम्म वेट गर्न मिल्यो, करेक्सन आयो भने चाहिँ जोगिनु होला, विचार गर्नु होला है। बाईको लागि चाहिँ मिलेन है राधी, अब बाई नगर्नुहोस्। राधी तपाईँको अब बाई गऱ्यो भने खातामा आउने बेलासम्म तपाईँलाई घाटा हुनसक्छ, किनकि 2 दिन लाग्छ खातामा आउन। एकेपिएलको मैले भने सर, एकेपिएल 250देखि 255को रेन्जमा आउँछ भने बेस्ट बाई। 285 ब्रेक नगरेसम्म एकेपिएल नकिन्नु होला। लाइभमा जतिजना सुनिराख्नु भएको छ सबैजनालाई भन्दैछु म यो एकेपिएल बाई गर्नलाई 285को रेन्जलाई ब्रेक गरेर भ्यालिड करेक्सन आउँछ भने 270तिर पनि किन्न मिल्यो, अझै तल आउँछ भने 250देखि 255 चाहिँ बेस्ट बाई हुनेछ है एकेपिएल। केबिएल साइड छ, केबिएल बेस्ट बाई 200देखि 205को रेन्जमा बाई गर्नु सर, विनोद विष्ट सर। जिएमएलआई हेरेर बेच्नु होला। रिधि के होला भन्नुभएको छ, रिधि हेरौँ हामी। रिधिको नि चार्ट वाइज फर्मेसन दामी बनाएको छ आज, जुन तपाईँको आज जान चाहिँ सकेन तर आज सेटअप चाहिँ राम्रो बनाएको छ, जहाँसम्म लाग्छ गर्न सक्छ मेरो साइडबाट। रिधि तपाईँको अब यही रिसेन्ट लोलाई चाहिँ ब्रेक गर्नु भएन, यदि माथि जाने हो भने 250लाई ब्रेक गर्नु भएन, टार्गेट तपाईँले 270 लिन सक्नुहुन्छ रिधि है। लेखनाथ भट्टराई सरलाई धन्यवाद लाइभ सेयर गरिदिनु भएकोमा। सुन्दै स्क्रिनमा मजाले ट्याप ट्याप गर्नु होला, म सबैको स्क्रिप्ट पढ्नेछु पालै पालो।
र रिपिट कमेन्ट चाहिँ नगरिदिनुहोस्। जिएमएलआई सर बेच्दा भयो है, जिएमएलआई तपाईँको धेरैवटा कमेन्ट आयो। सर एउटा मेसेज लेख्दा उहाँलाई पढ्न सजिलो होला कि? हो ठिकै सर, हस्। मिस्टर विशाल सिलवाल सरलाई धन्यवाद। बिएचएल भन्नुभएको छ, म लाइभ बसेदेखि बिएचएलको प्राइस सेम छ, अझै पनि स्टिल सेम होला। बिएचएल अब चाहिँ ब्रेक गरेछ बिएचएल है, बिएचएल आज चाहिँ ब्रेक गरेछ, 209मा आइपुगेछ। अब यो बिएचएललाई 200 भन्दा मुनि जान्छ भने अब वाच लिस्टमा हाल्न मिल्यो है। अब यसले यो रिसेन्ट लो ब्रेक गर्न दिनुहोस्, सबैको स्टप लस हिट हुन्छ यो लो ब्रेक गरिसकेपछि, र जब उहाँहरूको स्टप लस हिट हुन्छ तब चाहिँ अब बाई बन्न सक्छ के। 185मा आयो भने बेस्ट है बिएचएल। अब बिएचएलले लो ब्रेक गरेको छ, यो 206 प्रोटेक्ट गर्नुन्जेलसम्म पनि भएन, 200 भन्दा मुनि जानु पर्यो। 185तिर आयो भने अब चाहिँ बिएचएल किन्न मिल्छ है। 185को रेन्जमा आउनु पर्यो, 185देखि 190को रेन्जमा, त्यहाँ नआएसम्म चाहिँ बिएचएल किन्नु भएन, वेटै गरेर बस्नुहोस्। प्रभु के होला भन्नुभएको छ प्रभु। र यो टिकटकको लाइभ भोलि बिहान युट्युब च्यानलमा अपलोड हुन्छ है। तपाईँहरूले सोध्नु भएको कुरो बुझ्नु भएन अथवा रिसुन्न चाहनुहुन्छ भने यो मेरो युट्युब च्यानल विनोद मानन्धर नै रहेको छ नाम, त्यसमा अपलोड हुन्छ है। प्रभु ब्याङ्क तपाईँको रिसेन्टली एउटा लो लगाइसकेपछि चाहिँ ब्याक भएको हो सर, तर हाईलाई चाहिँ ब्रेक गर्न सकेन, सस्टेन भएन। यो फेरि पनि 194देखि 204मा नै 206मा नै आउने देखियो, जुन 208मा त आइ नै सकेको छ। र यो 190देखि 200को रेन्जमा आउँछ भने तपाईँले हेरेर अलिअलि गरेर एड गर्न सक्नुहुन्छ है। एकैचोटि चाहिँ एड नगर्नुहोस्, अलिअलि गरेर एड गर्नुहोस् है सर। जिएमएलआई, बिएचएल, अब यो रिपिट कमेन्ट पढ्दिनँ है म। जोशी साइड छ, बाइकको लागि हो भने हुँदैन मेरो साइडबाट, सेलको लागि हो भने तपाईँले हेरेर जोगिनु होला। जोशी चाहिँ अहिलेलाई मेरो साइडबाट चाहिँ म चाहिँ हुँदैनै भन्छु। जोशी अलिक तल 350तिर आयो भने चाहिँ मिल्छ हेर्न है, अहिलेको प्राइस रेन्जमा चाहिँ नहेर्नु होला बाइकको लागि चाहिँ। जोशी तपाईँले भनेको हरेक कुरा चित्त बुझ्छ, ठिक छ सर, मैले भनेअनुसार नै फलो गर्दै जानुहोस्। तपाईँलाई स्टक मार्केटमा घाटा भएको छ भने कम घाटा होस्, नाफा थोरै भएको छ भने धेरै नाफा होस्, आत्तिएर बाई गर्ने काम चाहिँ गर्नु भएन है। डिसिप्लिन भनेको मेन्टेन हुनुपर्छ ट्रेडरमा। तपाईँले डिसिप्लिन मेन्टेन गर्न जान्नु भएन भने चाहिँ गाह्रो बनाउँछ है। त्यही कुरा सिकाउँछु है म सबैजनालाई। जयराम अर्याल सरले एनएफएस के छ सर भन्नुभएको छ। एनएफएस साइडवेज छ सर, अहिले चार्टै हेर्नु पर्दैन, खतम छ एनएफएस। कति टाइम साइडवेज बस्छ म अझै पनि भन्न सक्दिनँ। फाइनेन्सले मुभमेन्ट नदिएसम्म फाइनेन्स सेक्टरको कुनै पनि सेयर हुँदैन सर अहिलेलाई। रिधि के होला भन्नुभएको छ। रिधि मैले अघि नै तपाईँकै कमेन्ट पढे जस्तो लाग्छ मलाई, हो कि होइन? एकचोटि फेरि रिपढौँ। रिधि ठिक छ, 250 प्रोटेक्ट गर्छ भने जान सक्छ है, 273सम्म पुग्न सक्छ रिधि। तमोर भन्नुभएको छ, तमोर पनि साइडवेज देखियो, यसले रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेन, मिटिगेसन गरेर बस्या छ, सायद ब्याक हुन सक्छ कि 478को रेन्जबाट। यदि त्यहाँबाट ब्याक भएन भने 440सम्म चाहिँ आउने नै देखिन्छ है, माथि जाने जस्तो चाहिँ देखिँदैन, साइडवेज अथवा तल नै आउन सक्छ यो तमोर। ओएमपिएल के गर्दा होला? आइतबार घट्यो भने बेच्नु होला है थेङ ब्रान्ड सर, आइतबार घट्यो भने बेच्नु होला। बिएचएल नकिन्नु भन्नुभएको थियो, किनेछु, लस भयो, अब तपाईँको हरेक कुरा मान्छु। हो, मैले बिएचएल त नकिन्नु नै भनेको थिएँ, कति दिन साइडवेज बस्छ थाहा छैन। अब 185मा आयो भने बिएचएल किन्नु है, 185मा आयो भने मात्रै। र त्यो 185 आउने बेलासम्म म फेरि पनि लाइभ आउने नै छु र त्यतिखेर पनि तपाईँलाई यसरी नै फेरि पनि गाइड गर्नेछु, किन्ने कि नकिन्ने 185मा आउँदा पनि हेरेर भन्ने छु है सर। क्रेस्ट त के भएको सर, बाई कति धेरै हुँदा यो क्रेस्ट गइसक्यो। ट्याप ट्याप 20,000 के पुर्याउँ त ल भन्नुभएको छ। लेखनाथ भट्टराई सरलाई धन्यवाद, पुर्याइदिनुहोस् त ल लेखनाथ भट्टराई सरले भनेको। ट्याप ट्याप त जति गरे पनि हुन्छ, लाइभलाई जति सेयर गरिदिनु भए पनि हुन्छ, ताकि धेरैजना जोडिउन्, धेरैजनालाई धेरै कुरो थाहा होस्। मेरो भिडियो हेरेर तपाईँहरूले केही सिक्नुहुन्छ भने मलाई एकदम खुसी लाग्छ, मेरो प्लस पोइन्टको कुरो हो। मैले एभ्री टाइम भन्ने गरेको छु, म कसैको केही एड गर्दिनँ, चार्टमा जे देख्छु म त्यही कुरा बोल्छु है। सर वरुण होल कि सेल? सर वरुण त आजै बेच्नुपर्ने, तपाईँले आज बेचेर प्राइस तल आउँदाखेरि किन्नुपर्ने यो वरुण अब आज बेच्नु भएन। अब आज भोल्युम 4,37,031 किता आएको छ। फ्लोर सिट हेर्नुभयो भने म्यासिभ रूपमा जसले मेजर होल्डिङ गरेर बसेको थियो उहाँले बेच्नु भएको छ है।
87,445 किता आज बेच्नु नै पर्ने थियो, उहाँहरूले बेच्नकै लागि यो सेटअप बनाएको हो वरुणमा। भोलि पनि माथि जान्छ भने बेच्नुहोस् है वरुण, नकिन्नुहोस्। राइट सेयर आउने बेलासम्म त यो पक्कै पनि तल आउँछ नि मेरो साइडबाट, 275सम्म आउन सक्छ। 275सम्म आएर नि ब्याक हुने कि नहुने त्यो कुरा पनि भन्न गाह्रो छ अहिलेलाई। वरुण तपाईँको केही दिन बढ्छ भने बेच्नुहोस् है, नकिन्नुहोस्। राइट सेयर लिस्टिङ हुने बेलामा त्यतिखेर प्राइस घट्छ भने हेरेर किन्नुहोस्। सर WNLB हेर्नु त, WNLB छ भने जोगिनु होला है। यसमा प्लेयर फसेको भएर यो तल माथि गरिरहेछ, यो तपाईँको कुनै यो ऊ भएर गएको होइन, लो क्याप हो, यो प्लेयरले बेच्न खोजिरहेछ है। यसमा प्लेयर आफै फसेको हुनाले यो हेर्नु कति लोवर लो नै लगाइरहेछ। यो बाइकको लागि हो भने चाहिँ मेरो साइडबाट हुँदैन, बाइकको लागि हो भने चाहिँ 2080 भन्दा मुनि जानुपर्छ एकचोटि, तब चाहिँ हुन्छ है फेरि। अथवा 2000 यो 80 छोड्यो भने 1600 देखि 1700 को रेन्जमा आउन सक्छ है WNLB। Momentum छैन, मोमेन्टम एकदम स्लो छ WNLB। GLH कतिमा सेल गर्ने हो भन्नुभएको छ। GLH sir अहिले जाने खालको त सिग्नल दिएकै छैन। हेर्नुहोस् यो 230 सम्म आएर मात्र ब्याक होला जस्तो देखिया छ। अब यो भोल्युम सोलुम हेर्नुहुन्छ भने केही पनि छैन, भोल्युम पनि छैन, RSI तपाईँको पावर पनि छैन, म्याक्डीबाट पनि मोमेन्टम छैन। यो अब GHL माथि जान्छ भने 265 देखि 270 सम्ममा पहिलो टार्गेट लिनुहोस्, सेकेन्ड टार्गेट चाहिँ 290 भनेर राख्नु होला है। GLH। IGI by गर्दा हुन्छ भन्नुभएको छ। IGI sideways छ सर, IGI lower लो नै लगाइरहेछ हेर्नुहोस्। IGIले नकिन्नुहोस्, 500 को रेन्जसम्म आउन सक्छ, 500 देखि 510मा हेर्नु होला IGIलाई है। अहिले चाहिँ नकिन्नुहोस् यो प्राइसमा, तपाईँले सस्तो पाउनुहुन्छ भने किन आत्तिएर महँगो पैसा तिर्नुहुन्छ। IGI पछि GHL र AKPL कुन बाई गर्दा ठिक होला? अहिलेको टाइममा त AKPL ठिक होला है सर, तर 285लाई ब्रेक गर्न दिनु पर्यो AKPLले, र तल आउँछ भने 270मा अलिअलि किन्नुहोस्, र अझै तल आउँछ भने 250 देखि 255मा बेस्ट बाई बन्छ AKPL। यदि 250 छोड्यो भने चाहिँ फेरि स्टप लस हिट हुन्छ, बेचेर निस्किन पनि जान्नुपर्छ है सर। UMRH हेरिदिनुहोस् न भन्नुभएको छ। UMRH हेरिदिनुहोस् सर भन्नुभएको छ। UMRH sideways छ, UMRH ठिकै छ, नराम्रो कम्पनी चाहिँ होइन, तर यसमा मोमेन्टम देखिँदैन सर, यही रेन्जमा बसिरहेछ, यो सायद एकुमुलेसन भइरहेछ। यो टार्गेट 600 लिनु होला, 540 ब्रेक गर्छ भने चाहिँ यो लगभग 500सम्म आउन सक्छ है UMRH। SGHC के छ सर? 510 को व्याक भन्नुभएको छ। SGHC आज धेरैजना टेक्निकल एनालाइसिस गुरुहरू लाइभमा आउनुभयो भएर मेरो लाइभमा चाहिँ मान्छे थोरै भयो आज। SGHC side छ सर, तपाईँले बेच्नुपर्ने अस्ति नै हेर्नु कत्रो क्यान्डल बनाएर यो रातो, यही दिन बेच्नुपर्ने थियो, बेच्नु भएन छ। अब यो SGIC sorry जहाँसम्म लाग्छ यो SGIC चाहिँ अब यो तलै जान्छ, यो लगभग 380 को रेन्जमा आउन सक्छ है सर। यहाँ नआएसम्म चाहिँ यो जाला जस्तो देखिँदैन। मार्केटले किन्ने मौका कहिले दिन्छ होला? हेम सर, मार्केटले किन्ने मौका अब दिइरहेछ, आज पनि किन्ने मौका दिएकै हो मार्केटले। अब आइतबार पनि सायद किन्ने मौका दिन पनि सक्छ, अथवा ब्याक टु ब्याक माथि जान सक्छ मेरो साइडबाट। अर्को हप्ता चाहिँ जहाँसम्म लाग्छ ब्याक टु ब्याक माथि जान्छ नै, र अर्को हप्ता आइतबार हेरेर किन्न सक्नुहुन्छ है। किन्ने मौका चाहिँ आजै दिएको हो, हामीले चाहिँ आजै किन्यौँ। राधी कतिसम्म जाला सर भन्नुभएको छ। राधी पहिलो टार्गेट त आज 880 देखि 900 हो, त्यसपछि माथि जान्छ भने 950 सम्म पनि पुग्न सक्छ है। अहिलेलाई चाहिँ 880 देखि 900लाई टार्गेट लिनु होला राधी। SGHC मैले भने। सेयर भनिदिनु कुन किन्दा हुन्छ त्यही किन्छु। मैले विकली एनालाइसिसको भिडियो बनाएको छु सर, भोलि बिहान 6 बजे अपलोड हुन्छ। मैले अघि नै भिडियो बनाएर चाहिँ तपाईँको सेड्युलमा हालेको छु, भोलि बिहान 6 बजे आउँछ। विकली एनालाइसिसबाट तपाईँलाई मन परेको कुन चाहिँ सब इन्डेक्स छ मैले राम्रोसँग ब्रिफिङ गरेर भनिदिएको छु, र त्यो सब इन्डेक्समा तपाईँलाई त्यहाँ एउटा एउटा स्टक पनि भनिदिएको छु, मैले राम्रो लागेको कुराहरू भनेको छु, त्यही हेरेर किन्न सक्नुहुन्छ है। USLB हेरिदिनु त भन्नुभएको छ, हेरिदिनु न भन्नुभएको छ। USLB यो बेच्ने मौका दिइसक्यो सर, यो त ऱ्यापिडली झरिसक्यो हेर्नुहोस्। अब USLB तपाईँको यहाँसम्म आउने देखिन्छ 1790, 1790लाई छोड्यो भने यो अझै तल तपाईँको 1685सम्म आउन सक्छ है। यो झरेको स्पिड हेर्ने हो भनेदेखि त यो तलै आइपुग्ला जस्तो लाग्छ मलाई, 1615सम्म नै। एमपिएफएल हेरिदिनुहोस् न। एमपिएफएल हुँदैन सर, फाइनेन्समा मोमेन्टम छैन। फाइनेन्स सब इन्डेक्समा मोमेन्टम नआएसम्म तपाईँको कुनै पनि स्टक हुँदैन फाइनेन्स इन्डेक्सको। सिन्धु छ सर, 777को बाई छ भन्नुभएको छ। सिन्धु जोगिनु सर, सिन्धुबाट प्लेयर निस्क्यो भने तपाईँलाई घाटा हुनसक्छ, अहिलेसम्म नाफै छ। आइतबार खुल्ने बित्तिकै त्यो दिनभरि हेरेर बेचेर जोगिनु होला है। जयराम अर्याल सर, सिन्धुमा नबस्नुहोस्, गाह्रो बनाउन सक्छ सिन्धुले फेरि है। एमपिएफएल हेर्नु परेन सर, एमपिएफएल हुँदैन। पावल नेपाल सर सरी है, एमपिएफएल हुँदैन मेरो साइडबाट। सञ्जीव यादव मेल, मेल पनि अहिलेलाई त यसले मोमेन्टम लुज गरिसक्यो सर। मेल तपाईँको अस्तिको दिनसम्म 290 नछोड्दासम्म ठिक थियो, यो तलै आइसक्यो, लगभग 250देखि 265को रेन्जमा आउन सक्छ है मेल। त्यहाँ नआएसम्म चाहिँ तपाईँको जाँदैन मेल, मेरो साइडबाट चाहिँ गएछ भने पनि तपाईँको म्याक्सिमम् 305 भन्दा माथि जाँदैन है। भनेपछि आज हमर हानिदियो, हमर हानिदिनु भयो तपाईँले? मैले त हानिदिएँ सर। एनजिपिएल र एसएसपिसी कतिसम्म जाला भन्नुभएको छ। एनजिपिएल 410 पहिलो टार्गेट र आज ब्याक टु ब्याक क्यान्डल बनेको छ। फ्लोर सिट हेर्नुभयो भने बाइसेल उस्तै देखिन्छ आज। पहिलो टार्गेट यही रिसेन्ट हाई हो 409 रुपियाँ 10 पैसा। 409 रुपियाँ 10 पैसालाई ब्रेक गर्छ भने एनजिपिएल तपाईँको जाने चाहिँ लगभग 450सम्म जाने देखिन्छ है मेरो साइडबाट एनजिपिएल। त्यसपछि तपाईँले के सोध्नुभयो अर्को? एसएसपिसी। एसएसपिसीलाई पहिलो टार्गेट 637, रिसेन्ट हाई 637 पहिलो टार्गेट लिनु पर्यो। यो टार्गेट मिट भएपछि त्यो टार्गेट मिट हुने बेलासम्म म फेरि पनि लाइभ आउने नै छु, त्यसपछि नेक्स्ट टार्गेट दिउँला है। एसएसपिसी चाहिँ तपाईँको जाँदाखेरि चाहिँ यही 637 चाहिँ पहिलो टार्गेट। फ्लोर सिट हेर्नुहुन्छ भने एउटै ब्रोकरबाट म्यासिभ सेल भएर छ यो। अब ठिकै देखिन्छ, बाइसेल उस्तै उस्तै देखिन्छ, केही फरक छैन एसएसपिसीमा पनि। ब्याङ्किङ कि हाइड्रोमा थोरै कुनमा इन्भेस्ट गर्दा होला लङ टर्म? लङ टर्मको लागि त सर ब्याङ्कमै जाँदा राम्रो, कमर्सियल ब्याङ्ककै कुनै एउटा स्टक हेर्नु होला, तर एउटा मात्रै किन्नु होला ब्याङ्क। किन हुँदैन सर, म अड्किएको छु एमपिएफएलमा भन्नुभयो। म अब चार्ट देखाउँछु है, मैले किन हुँदैन भने अब म राम्रोसँग बुझाइदिन्छु। एकछिन मैले कमेन्ट पढिनँ, सरलाई म एमपिएफएल बुझाइदिन्छु राम्रोसँग, म ब्याक डाटादेखि नै बुझाइदिन्छु है त। जस्तै तपाईँले एमपिएफएल हेर्नुभयो भने यो यहाँ बढ्ने क्रम स्टार्ट गर्यो, बुझ्नु होला है राम्रोसँग। यहाँबाट एमपिएफएल तपाईँको यहाँ पुरै एकुमुलेसन बनाइरहेको थियो, गयो, यो हायर हाईको फर्मेसन भयो सर। यहाँबाट माथि जाने बेलामा यहाँ जति नै कन्सोलिडेसन भए पनि यहाँ कुनै पनि लो ब्रेक गरेको छ त छैन, कुनै पनि लो ब्रेक गरेको छैन। बिस्तारै तपाईँको higher high higher low higher high higher low बनाउँदै बनाउँदै गयो। एमपिएफएलले एउटा हाई लगायो 936 पुगिसकेपछि रिसेन्टली झर्दै आउँदा यसले यहाँको लो ब्रेक गर्यो, जुन ब्रेक गर्न नहुने थियो। अब यो ब्रेक गरिसकेपछि पावरफुल त भयो, तर रिसेन्ट हाईलाई ब्रेक गर्न सकेन, फेरि तपाईँको त्यहीँ आसपासबाट घट्यो र यो लो ब्रेक गर्न नहुने थियो, गरे चाहिँ रहेनछ अहिलेसम्म, तर यसले हाई लगाउन सकेको छैन, साइडवेज छ, लोवर लोको लोवर लो लगाइरहेछ नि त। रिसेन्ट लोलाई चाहिँ लगाइराखेको हुनाले यो जहाँबाट आएको छ त्यहीँसम्म आउन सक्छ कि यो एउटा रिजन। अर्को रिजन अब अलिकति चार्ट सानो गरेर देखाउँछु म तपाईँलाई। मैले यहाँ भने जस्तै एउटा लो त लगायो यसले यहाँ रिसेन्टली, यो लोलाई चाहिँ ब्रेक गरेको छैन, तर हाई पनि त ब्रेक गर्न सकेन नि त यसले। एउटा हाई यहाँ थियो भने त्यसपछिको अर्को हाई अलि तल लगायो, त्योभन्दा अर्को तल लगायो, हो यसरी नै यो लोवर लो बनिरहेछ कि। अब 550 प्रोटेक्ट गरुन्जेलसम्म तपाईँको ब्याक चाहिँ हुनसक्छ एमपिएफएल, तर टार्गेट 658 हो म्याक्सिमम् अहिलेलाई गयो भने। यदि 550 छोड्यो भने सर यो जहाँबाट आएको त्यहीँ आइपुग्छ कि, टाइम फ्रेम लाग्ला। जस्तै अघि नै कसले एनएफएस सोध्नु भएको थियो, एनएफएस जस्तै यो पनि तपाईँको त्यहाँ माथिबाट झर्ने क्रममा चाहिँ यो रोकिएन भने तपाईँको तल नै आइपुग्छ र फेरि रेन्ज बनाउँछ, प्यानिक बनाउँछ। तपाईँलाई बिएचएलले प्यानिक बनाए जस्तै यहाँ कुन सरले अघि न सरले एउटा सरले सोध्नु भएको थियो बिएचएलले प्यानिक बनाए जस्तै यसले पनि प्यानिक बनाउन सक्छ। त्यसले गर्दाखेरि यो अहिलेलाई हुँदैन, अहिले तपाईँको सेटअप बनाएको छैन, माथि जाने सिस्टम नदिएको हुनाले चाहिँ हुँदैन भने हो सर। त्यही भएर नकिन्नुहोस्, जति छ जे छ अब त्यो बेच्न सक्नुहुन्छ भने बेच्नुहोस्, नभए कुरेरै बस्नुहोस्। यो चाहिँ तपाईँको माथि जाने यस्तो सिग्नल छैन यसमा, त्यही भएर मेरो साइडबाट मैले हुँदैन भने है सर। एमएनबिबिएल आज बाई गरेको सर के होला भन्नुभएको छ।
एमएनबिबिएल अब साइडवेज छ सर। अब आज सबै क्यापिटल नहाल्नु भएको भए चाहिँ तल आयो भने यो अब किन्नु होला थोरै तल 330 देखि 350 को रेन्जसम्म फेरि पनि एकचोटि आउन सक्छ। माथि जाने सेटअप चाहिँ बनिसकेको छैन। लार्ज क्याप हो डेभलपमेन्टको यो तल आउँछ भने 330 देखि 350 को रेन्जमा चाहिँ तपाईँले एड गर्नु होला यो एमएनबिबिएल चाहिँ। माथि गयो भने चाहिँ 380 पहिलो टार्गेट हुनेछ है एमएनबिबिएल को। सर प्रभु के हो यो, प्रभु इन्भर्टेड हमर छ अब माथि जान्छ हो सर? यो इन्भर्टेड हमर जहाँ पाए त्यहीँ बनेर जाँदैन नि, यो त तपाईँको सेलिङ हो, यो त सेल गरेको हो। यो हेर्नुहोस् लास्टमा तपाईँको यो बाइङ गरेको हो। अब इन्भर्टेड हमर तपाईँको बन्दाखेरि के हुन्छ भनेर यहाँ ल मै सर्च गरेर देखाउँछु तपाईँलाई है त। ल इन्भर्टेड हमर भन्दा तपाईँले गुगलमा हेर्नु त यहाँ के देखाउँछ गुगलले। गुगलले के भन्छ, तल बन्यो भने माथि जान्छ, माथि बन्यो भने तल आउँछ भन्यो भने सिम्पल भाषामा बुझेको कुरा। अब यहाँ हेरौँ यो प्रभु कहाँ बनाएको छ, यो तल पनि बनाएको छैन, माथि पनि बनाएको छैन, बिचमा बनाएको छ। अब यो मेरो साइडबाट चाहिँ तपाईँको यो माथि जान सक्छ तर रिसेन्ट हाईसम्म मात्रै पुग्न सक्छ। म्याक्सिमम अहिलेलाई 227 हो, तर मलाई चाहिँ जान्छ जस्तो लाग्दैन, तलै आउँछ सर। त्यो फर्मेसन बनेर क्यान्डलले डिसिजन दिँदैन कि, जहाँ पाए ती बनेर हुँदैन कि। जस्तै यहीँ बनाएर रहेछ, ल हेर्नुहोस् यहीँ तपाईँलाई मैले यहाँ मार्क गरेर देखाइदिन्छु यो प्रभुको इन्भर्टेड हमर यहाँ हेर्नुहोस् त, यहाँ बनाएको छ। यहाँ तपाईँको ठ्याक्कै अब त्यो कपीमा पढाए जस्तो अथवा त्यहाँ चार्टमा देखाए जस्तो त बन्दैन, यहाँ ठ्याक्कै बनाएको छ तर गयो त माथि गएन नि, तलै आयो नि। हो यो बिचमा बस्नेको भ्यालुलेस हुन्छ कि सर, माथि बन्नु पऱ्यो कि तल बन्नु पऱ्यो। माथि बन्छ भने चाहिँ तपाईँको तल आउने सम्भावना भयो। जस्तै यहाँ तलतिर बढ्ने बेलामा खोज्नुभयो भने यहाँ कहीँ तल बनायो होला, यहाँ बनाएको छ। ल टेक्निकल एनालाइसिस भनेको चाहिँ ब्याक डाटा नै हो। ब्याक डाटालाई चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ। ब्याक डाटामा जसले धेरै प्र्याक्टिस गर्नुहुन्छ नि उहाँले चाँडो बुझ्नुहुन्छ। यहाँ मैले मार्क गर्दै हेर्नुहोस् त सर, यहाँ बनाएको छ, यहाँ बनेपछि तपाईँको कसरी गयो, यो वान वे रूपमा गयो हेर्नुहोस्। हो यो यहाँ बनेको ठाउँ इम्पोर्टेन्ट हुन्छ, तल बन्छ कि माथि बन्छ। बिचतिर बन्यो भने तपाईँको यो चाहिँ भ्यालुएबल हुँदैन। यहाँदेखि यहाँसम्म एउटा र्याली दियो हेर्नुहोस् प्रभु ब्याङ्कले। यहाँदेखि यहाँसम्म र्याली दिने क्रममा तपाईँले यहाँ स्केलले चेक गर्नुभयो भने कति पर्सेन्ट प्रफिट दियो, लगभग 115% प्रफिट दियो सर। हो यो बनेको ठाउँ इम्पोर्टेन्ट हुन्छ, यो बिचतिर बनेको चाहिँ भ्यालुएबल हुँदैन सर। जिबिबिएल भन्नुभएको छ, जिबिबिएल साइडवेज छ सर, यसले अब हाई लो केही ब्रेक गर्न सकेका छैन। अब यो कन्सोलिडेसन भएर बसेको छ, एकुमुलेसन भएको पनि हुनसक्छ। रिसेन्ट लो 378 सम्म आउन पाए, यो ब्रेक गर्छ भने चाहिँ एउटा नयाँ लो लगाउला, त्यसपछि थोरै पावर आउन सक्छ यो स्टकमा, त्यसपछि चाहिँ अलिकति ब्याक हुन सक्ला कि तपाईँको 420लाई टार्गेट लिन मिल्यो, तर यो चाहिँ अहिलेलाई मोमेन्टम छैन, देखिँदैन। अब यो 350मा आयो भने बेस्ट हुन्छ है जिबिबिएल चाहिँ। एमइएचएल भन्नुभएको छ, एमइएचएल हेरौँ हामी। एमइएचएल पनि मेरो साइडबाट चाहिँ हुँदैन, यो साइडवेज छ तपाईँको, यो जाने जस्तो देखिँदैन हेर्नुहोस्, तलै आउँछ यो। 415 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ यहीँ साइडवेज खेलेर बस्ला, नभए तपाईँको यो रिसेन्ट लो 345-50सम्म आउन सक्छ है। र एमइएचएल गयो भने तपाईँको म्याक्सिमम यही 500 हो है टार्गेट चाहिँ। एमइएचएल पछि पिएमएचपिएल हेरिदिनुहोस् सर भन्नुभएको छ। पिएमएचपिएल हेऱ्यौँ भने पिएमएचपिएल साइडवेज छ, अब एउटा रिसेन्ट हाई पनि ब्रेक गर्न चाहिँ सकेका छैन, तल नै आइरहेको देखिन्छ। 270 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ ब्याक हुनसक्छ सर। पहिलो टार्गेट 300लाई लिन मिल्यो पिएमएचपिएल। यदि पिएमएचपिएल 270 ब्रेक गर्छ भने चाहिँ अलिक तल 240सम्म आउन सक्छ है मेरो साइडबाट चाहिँ। ब्याङ्कमा हुन्छ केबिएल लङ टर्मको लागि, अलिअलि गरेर किन्नु सर, हुनसक्छ ब्याङ्कमा, तर ब्याङ्कमा केबिएल भन्दा इबिएल राम्रो छ है, सबैभन्दा राम्रो ब्याङ्कमा इबिएल छ है, केबिएल भन्दा पनि राम्रो। विनोद सरले भनेको कुरा साह्रै चित्त बुझ्छ, thank you Sudarshan sir. Sir sell गरिदिँदा हुन्छ एमपिएफएल? सरलाई लस धेरै छैन भने सेल गर्नुहोस् सर। अब के भन्ने, अब मैले तपाईँको यो सेल कुरा चाहिँ म भन्न अलिकति गाह्रो लाग्छ कि, किनकि तपाईँले आफ्नो पोइन्ट अफ भ्यूबाट जे हेरेर बाई गर्नु भएको छ त्यो कुरो भ्यालिड नभइसकेपछि आफैले डिसिजन गर्नुपर्छ सर। मैले तपाईँलाई सेल भनौँला भोलि अथवा केही दिनपछि फाइनेन्समा मोमेन्टम आयो भने फेरि मैले त्यतिखेर सेल भने तपाईँले चाहिँ बेचिसकेपछि ला यो स्टक गयो भन्ने चाहिँ हुनसक्छ। त्यो त आफैले डिसिजन गर्नु सर, म चाहिँ तपाईँलाई ठ्याक्कै बाई अथवा सेल चाहिँ म भन्न सक्दिनँ है सर, आफैले हेरेर डिसिजन गर्नु होला। वरुण के गर्दा हुन्छ? वरुण सेल गर्नुहोस्। यो तपाईँको के भन्छ राइट सेयर खुलेर आइसकेपछि सस्तो रेटमा पाइन्छ होला, त्यतिखेर एड गर्दा भयो। वरुण मेरो साइडबाट चाहिँ मलाई लागेको कुरो। सर सिएचएलको राइट सेयर खाएँ, अब होल्ड कि सेल? सिएचएलको राइट सेयर आइसक्यो, भर्नुभयो तपाईँले, तपाईँलाई प्रफिट छ भने सेल गर्नुहोस्। सिएचएल 278 छ। यो अहिले हेर्दाखेरि त अब यो तपाईँले के ध्यान गर्नु पर्यो भने 270 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ सायद ब्याक हुनसक्छ। 270लाई छोड्यो भने चाहिँ तल आउँछ सर। 270सम्म कुर्नु न, 8 रुपियाँ त रहेछ यहाँबाट। यहाँबाट ब्याक भयो भने जान चाहिँ सक्छ। 270 भन्दा मुनि आयो भने चाहिँ अलि तल आउन सक्छ 240तिर। एमएचएल हेरिसके सर, रुकमान राई सर, एमएचएल जाँदैन माथि, तल आयो भने 345देखि 360सम्म आउन सक्छ र ब्याक भएछ भने पनि एमएचएल म्याक्सिमम अहिलेलाई 500 भन्दा माथि चाहिँ जाँदैन है। Thank you so much sir भन्नुभएको छ पौल नेपाल सरले, thank you. इबिएल कतिमा बाई होला? औ इबिएलको बारे म भनिदिने छु है त। इबिएलको चार्ट बुलिस छ, हरेक चिजबाट इबिएलको यो चाहिँ राम्रो छ। इबिएल तपाईँको बेस्ट बाई चाहिँ 590तिर बन्छ सर। अब आउँछ कि आउँदैन थाहा भएन। 590मा आयो भने आँखा चिम्लेर किन्न मिल्छ इबिएललाई। त्योभन्दा माथि तपाईँको 610मा पनि बाई बन्छ र त्योभन्दा माथि 634तिर आयो भने पनि हेर्नु होला। माथि जान्छ भने चाहिँ नकिन्नुहोस्, तल आउँछ भने चाहिँ मैले यो तीनवटा पोइन्ट दिएँ तपाईँलाई, यो 634, 610, 594 यहाँ हेरेर अलिअलि गरेर एड गर्नुहोस् इबिएल है। माथि जान्छ भने चाहिँ किन्नु भएन, छोडिदिनु पर्यो। एउटा रिसेन्ट हाई ब्रेक गरेर आइसकेपछि तपाईँको राम्रो बढ्न सक्छ यो, जुन तपाईँको यसको हाई 718 रहेको छ र यो अस्ति बढ्दा बेलामा पनि 676 छोएर घटेको छ र अहिले क्यान्डल हेर्दा त यो जाने जस्तो देखिन्छ। तर अब जाने जस्तो देखियो भन्दैमा हतार गरेर चाहिँ बाई नगर्नुहोस्, यही तिनवटा पोइन्टमा कुर्नु सर। यदि मैले भनेको पोइन्टसम्म पनि आएन भने पनि तपाईँले यो 640देखि अहिलेकै प्राइस रेन्जमा बाई गर्न सक्नुहुन्छ, तर यसलाई यो रिसेन्ट हाई 676 ब्रेक गरेर आउन दिनुहोस् एकचोटि फेरि करेक्सन, तब चाहिँ हुन्छ है। सर्टकटमा कुन सेयर किन्दा हुन्छ सर भनिदिनुहोस् न मिल्छ भने भन्नुभएको छ। अहिलेलाई सर अब हामीले अस्ति भनेको थियौँ, तपाईँ लाइभमा हुनुहुन्थ्यो भने हामीले के के भनेको थियौँ, एसएसपिसी भनेको थियौँ, युपिसिएल भनेको थियौँ, एनजिपिएल भनेको थियौँ। हामीले त्यही तिनवटा स्टक भनेको थियौँ, त्यही तिनवटा स्टक नै ब्याक टु ब्याक पर्फर्म गरेको छ। आजैबाट बढ्न सुरु गरेको छ। अब बढ्न सुरु गरिसके स्टक किन्नु भन्न मिल्दैन सर, गाह्रो छ हेर्नुहोस्। अब त्यसलाई करेक्सन आउन दिनुपर्छ क्या, करेक्सन आयो भने तपाईँको त्यसपछि बाई गर्न मिल्छ। अस्ति हामीले एक हप्ता अगाडि बस्दा पनि तपाईँलाई राधी देखाएको थियौँ त्यतिखेर, यस्तो यस्तो रिजनले गर्दा बाई गर्न मिल्छ, यहाँ यहाँ आयो भने बाई गर्न मिल्छ भनेको थियौँ। अब को को हुनुहुन्छ लाइभमा थाहा भएन। आज चाहिँ धेरैजना गुरुहरू लाइभमा बस्या भएर मेरो पनि लाइभमा मान्छे कम भयो, जम्मा 18 जना छौँ, नत्र लगभग 60 प्लस हुन्थ्यो होला अथवा 100 प्लस हुनुहुन्थ्यो होला। अब सबैजना दायाँ बायाँ लायो भएर चाहिँ कम छ। र सेटअप हेर्ने हो भने नेक्स्ट विक मेरो साइडबाट चाहिँ तपाईँले एउटा राधीलाई चाहिँ वाच लिस्टमा हाल्नु होला। राधीले 250 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ ब्याक हुनसक्छ। आज सिग्नल दिएको छ राधीले, कन्फर्मेसन भएको छैन। तपाईँको यो 250 ब्रेक गर्छ भने नकिन्नुहोस्, 250 ब्रेक गर्दैन भने हेर्नु होला राधी। र एकेपिएल पनि हेर्न सक्नुहुन्छ, एकेपिएल 285 ब्रेक गरेर आउनु पर्यो, त्यसपछि तल आउँछ भने 270मा पनि बाई गर्न मिल्छ। अझै तल आउँछ भने 250देखि 255को रेन्जमा आयो भने बेस्ट बाई, 250 भन्दा मुनि गयो भने स्टप लस है। स्टप लस चाहिँ तपाईँले किन्नु भएको प्राइसबाट 3% मुनि पनि राख्दा भयो, अथवा लस धेरै हुने सम्भावना देखियो भने चाहिँ आफूले किनेको प्राइसभन्दा तल क्यान्डल क्लोजिङ दियो भने चाहिँ बेच्नुपर्ने हुन्छ है सर। र फर्मेसन कुन स्टकमा बनाएको छ, बनेको स्टकमा हेरेर कुद्नुपर्ने हुन्छ। आहान पौडेल सरले नमस्कार सर भन्नुभएको छ, नमस्ते सर। अब आज लाइभमा एकदमै कम छौँ, अब मलाई लाइभ बसौँ जस्तो पनि लागेन, केही छ भने सोध्नु होला। आज मैले अघि नै लाइभ बस्नुभन्दा अगाडि हेरेको थिएँ कि 8 बजे 8:30 बजीतिर मैले यसो चेक गरेको थिएँ। अब प्रायः तपाईँको अब त्यो फर you पेजमा आउने अब हेरेँ भने धेरैजनाको चाहिँ आज टिकटक लाइभमा आउनु भएको रहेछ, त्यसले गर्दाखेरि पक्कै पनि मान्छे कम भएको हुनुपर्छ। सबैजना बाँडिनु भयो कि यताउता, र धेरैजनाको कुरो सुन्नुभयो भने दिमाग चाहिँ घुम्ने मात्रै हुन्छ है, स्टक घुम्दैन, पैसा पनि घुम्दैन, तपाईँको दिमाग घुम्छ, डिसिजन सही गर्न जान्न सक्नुहुन्न। र तपाईँलाई कसको कुरा ठिक लाग्छ एकजनालाई मात्र फलो गर्नु होला। मेरो कुरा ठिक लाग्छ भने मलाई फलो गर्नुहोस्, मभन्दा अगाडि अरू कसैलाई सुनिराख्नु भएको छ, अरू कसैले भनेको कुरा मेरोभन्दा बेटर छ भने उहाँलाई नै फलो गर्नुहोस् कि। आइएलआई 515 को बाई छ, अब के गर्ने बाईको लागि भन्नुभएको छ। आइएलआई अहिले त सर यसले त तल जान्छु भनिसक्यो, हेर्नुहोस् यसले लो भत्कायो। आइएलआईले चाहिँ म लगभग 410-12सम्म आउँछु भनिसकेको छ, आउन पनि सक्यो नआउन पनि सक्यो। माथि जान्छ भने 465देखि तपाईँको 480लाई चाहिँ टार्गेट लिनु होला। अहिले हेर्ने हो भने चाहिँ मेरो साइडबाट आइएलआई चाहिँ लगभग 400देखि 410को रेन्जसम्म आउन सक्छ है सर। क्रेस्ट र प्योरको कति आउला आइपिओको? प्योरको लगभग 1000 जति होला सर, 1000 भनेको पर कित्ता 1000, 10,000सम्म जाला। अब क्रेस्ट त तपाईँको माथि गएर झरिसक्यो, अब साइड छ, कति दिन बस्छ थाहा हुँदैन सर, हेरेर बेचेर निस्किनुहोस् न। आइपिओ त के तनावै भएन नि। त्यही भनेर कसैको सुन्दिनँ, ओन्ली तपाईँको। ठिक छ सर। हाम्रो लामिछाने सरले सर नमस्कार, एकेपिएलमा के हुँदैछ, टार्गेट कति होला, अनि ग्लोबल आइएमई होल्ड नै छ, के गरौँ त्यो नि भनिदिनुहोस् है भन्नुभएको छ। फर्स्टमा सरको एकेपिएल हेरेँ, एकेपिएल त मैले अघि नै पनि हेरिसकेँ हो। एकेपिएल सर सेटअप राम्रो बनाएको छ, 285लाई भत्किन दिनुहोस् अथवा 285 टार्गेट लिनु होला पहिलो। 285 ब्रेक गरेर तल आउँछ भने 270मा पनि बाई गर्न मिल्यो र 270 पनि छोडेर तल आउँछ भने 250देखि 55मा आयो भने पनि बाई गर्न मिल्यो एकेपिएल है। त्योभन्दा तल चाहिँ मलाई आउँछ जस्तो लाग्दैन। त्यसपछि तपाईँले टार्गेट चाहिँ 318देखि 326लाई सेकेन्ड टार्गेटको रूपमा लिनु होला एकेपिएल है सर। ग्लोबल आइएमई भन्नुभएको छ, GBIME। Global IME चाहिँ अब साइड छ सर। ग्लोबल आइएमई अब तल आउँछ भने किन्नु होला है, तल 229 अथवा तल आयो भने 214सम्म पनि आउन पायो। यो स्पिड हेर्ने बेलामा चाहिँ आउँछ कि जस्तो पनि देखिन्छ, सायद यहीँबाट पनि ब्याक हुन पनि सक्छ, सक्न चाहिँ भोल्युम कम आइरहेछ घटाएको बेलामा। अब ग्लोबल आइएमई तपाईँलाई प्रफिट छ भने सर सेल गर्नुहोस्, अहिले तल कुर्नुहोस्, तल आउन सक्छ, आयो भने बाई गर्नु होला र एकैचोटि बाई नगर्नुहोस्। यो कमर्सियल ब्याङ्क चाहिँ थोरै थोरै गरेर बाई गर्नुभयो राम्रो मेरो साइडबाट है। सरको सम्झाउने तरिका बेटर छ भन्नुभएको छ दिपक सरले, ठिक छ सर, thank you. मैले सम्झाएको कुरो चाहिँ अब राम्रोसँग बुझ्नु होला र मार्केटमा फलो गरेर ट्रेड गर्नु होला। नाफा थोरै खाए पनि ठिक छ, तर घाटा खानु भएन भन्छु है म चाहिँ। एएचएल बाई गर्दा हुन्छ भन्नुभएको छ, एकचोटि हेरौँ हामी एएचएलको चार्ट। स्क्रिनमा सक्दो डबल ट्याप, लाइभलाई सक्दो सेयर गरिदिनुहोस्। एएचएल मेरो साइडबाट त बाई गर्नलाई हुँदैन सर, यसले लो ब्रेक गरेको छैन, 600को लो ब्रेक गरे भए किन्न मिल्थ्यो, जुन चाहिँ ब्रेक गरेन त्यहीँ आसपासबाट चाहिँ ब्याक भएको छ। माथि नजाला भन्न सकिँदैन, जान चाहिँ सक्छ, तर टार्गेट 690देखि 700 लिनु होला पहिलो टार्गेट, र त्यो टार्गेट हिट भइसकेपछि यो एएचएल फेरि पनि तल नै आउँछ है सर। बाईको लागि हो भने चाहिँ नकिन्नु होला, यो हुँदैन मेरो साइडबाट। मैले भनेको कुरो चाहिँ तपाईँले पेपरमा टिप्नुहोस् र तपाईँलाई ट्राई गर्न मन छ भने 10 किता किनेर हेर्नुहोस्। तपाईँले कति किन्ने सोध्नु भएको छ सबै नकिन्नुहोस्। मेरो साइडबाट चाहिँ 600 ब्रेक गरे भए जान्थ्यो माथि, ब्रेक गरेन, 660मा क्लोजिङ दियो, भोल्युमै छैन, जम्मा 4755 किता छ हेर्नुहोस्, एभरेज भोल्युम जति छ। म्याक्सिमम् गयो भने 700 हो, त्यहाँबाट फेरि तल नै आउँछ यो एएचएल चाहिँ। एएचपिसी र अपी बाईको लागि कस्तो होला सर भन्नुभएको छ, एकचोटि हामी हेरौँ एएचपिसी। लाइभ सेयर गरिदिनु भएकोमा धन्यवाद तारा कान्छी म्यामलाई। एएचपिसी ठिकै छ, एएचपिसी तपाईँको लो लिइसकेको छ, जान सक्छ। क्यान्डल पनि आज दामी बनाएको छ, भोल्युम पनि राम्रो छ। 5,30,425 किता कारोबार भएको छ। हामी फ्लोर सिट चेक गऱ्यौँ भने बाई सेल सेलभन्दा बाइङ प्रेसर देखिँदो रहेछ यसमा, र यो एएचपिसी चाहिँ तपाईँको जान सक्छ माथि। पहिलो टार्गेट चाहिँ 300देखि 310लाई लिनु होला एएचपिसी। तल आउँछ भने चाहिँ यो 275तिर आयो भने चाहिँ बेस्ट बाई बन्न सक्छ है एएचपिसी। एएचपिसी चाहिँ तपाईँको सेटअप राम्रै बन्यो, आज कति बढाएको छ, 3% बढाएको छ, जान सक्छ माथि। र अर्को अपी सोध्नु भएको छ, अपी हेरौँ। अब बढिसकेका स्टक किन्नुभयो भने चाहिँ फेरि खातामा आउन 2 दिन लाग्छ, त्यतिखेरसम्म बढेर मुभ भ्याइसकेका हुन्छ कि। यो अपीलाई हेर्नुहोस् बरु, यो अपी बढाएको छैन, 285 प्रोटेक्ट गरुन्जेलसम्म ब्याक हुनसक्छ। टार्गेट तपाईँले रिसेन्ट हाई 315देखि 325लाई लिनुहोला अपीको टार्गेट। 285लाई छोड्छ भने चाहिँ अपी तपाईँको अलिक तल आउन सक्छ, 200 लगभग कति भने 270सम्म पनि आउन सक्छ है। अहिलेलाई चाहिँ अब अपी हेर्नुहोस्, एकेपिएल चाहिँ तपाईँ रिस्क लिन सक्नुहुन्छ, सरी एएचपिसी चाहिँ तपाईँ रिस्क लिन सक्नुहुन्छ भने चाहिँ बाई गर्न चाहिँ मिल्छ, तर स्टप लस चाहिँ टाइटली हाल्नु पऱ्यो तपाईँले, स्टप लसलाई चाहिँ एकदमै ध्यान गर्नु पऱ्यो है। हाथेको हेरिदिनु न सर भन्नुभएको छ।
साइड छ सर। अब हाथे यही लोसम्म त पक्का पनि आउने नै देखियो। 1195, 1195बाट ब्याक भयो भने तपाईँको टार्गेट रहनेछ फर्स्ट कति भने 1300देखि 1310 लिनु होला, होइन भने यो अझै तल 1130सम्म पनि आउन सक्छ है सर। यो हाथे एनजिपिएल जाला सरमाथि जानुपर्ने हो। एनजिपिएल हेरौँ एकचोटि फेरि, हामी अघि नै हेरिसके मैले एनजिपिएल। फ्लोर सिट चेक गर्नुहुन्छ भने बाइसेल उस्तै देखिन्छ एनजिपिएलमा। अब यहाँबाट जाँदाखेरि फर्स्ट टार्गेट चाहिँ 409 रुपैयाँ 10 पैसा पहिलो टार्गेट हो सर एनजिपिएलको। र 409 रुपियाँ 10 पैसालाई ब्रेक गरेर माथि जान्छ भने 450सम्म पुग्न सक्छ भनेको थिएँ मैले अघि नै पनि, र अब पनि त्यही भन्दैछु। फेरि एकचोटि हामी फिबोनाची लगाएर हेऱ्यौँ भने यो 448 देखाउँछ। 450 चाहिँ सेकेन्ड टार्गेटको रूपमा लिनु होला है एनजिपिएल। युपिसिएल राधी जस्तो भन्नुभएको छ, राधी त वान वे रूपमा गयो सर। अब युपिसिएल हेरौँ हामी। युपिसिएल पनि आज क्यान्डल त दामी बनाएर रहेछ, तपाईँको 3-4वटा क्यान्डललाई ग्र्याब गरेको छ, 14 लाख प्लस किता कारोबार भएको छ। फ्लोर सिट हेर्नुभयो भने यसमा बाइङ प्रेसर नै देखिन्छ युपिसिएलमा। र युपिसिएलले अल टाइम हाई चाहिँ यो 471 थियो, जुन आज ब्रेक गरेर आएको छ है। 471 रुपियाँ कति थियो यो एकचोटि मैले जुमै गरेर हेर्न चाहेँ है। रिसेन्ट हाई टार्गेट थियो 470 रुपियाँ 10 पैसा, 471 छोएर ब्याक भएको छ, 468मा क्लोजिङ दियो युपिसिएल। र युपिसिएल अब माथि जाँदाखेरिको पहिलो टार्गेट हुनेछ युपिसिएलको 490देखि 500 चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ है। र त्यो टार्गेटलाई मिट गरेर माथि बस्यो भने युपिसिएलको सेकेन्ड टार्गेट 540देखि 550 हुनेछ अबको दिनमा। ओएमपिएल अब घट्छ भने सेल गर्नु होला है सारा मगर म्याम। ओएमपिएल घट्छ भने अर्को हप्ता हेरेर सेल गर्नुहोस्। एसजेएलआइसी हेर्नुहोस् त सर भन्नुभएको छ। एसजेएलआइसी पनि लोवर लो नै लगाइरहेछ सर, यसमा पनि कुनै मोमेन्टम देखिँदैन। अब यही 425लाई प्रोटेक्ट गरेर ब्याक हुन्छ भने मात्रै तपाईँको एसजेएलआइसी जान सक्यो। टार्गेट तपाईँले 450 जतिलाई लिनु होला माथि जान्छ भने, होइन भने यो तपाईँको यही रिसेन्ट लो 395देखि लगभग 405सम्म आउन सक्छ है तल आयो भने एसजेएलआइसी यो रेन्जसम्म आउन सक्छ यदि 425 छोड्यो भने। केबिएल बाई गर्दा हुन्छ। केबिएल बेस्ट बाई सर 200देखि 205। कमर्सियल ब्याङ्क एकैचोटि बाई नगर्नुहोस्, क्यापिटल सबै एकैचोटि हाल्नु हुँदैन, अलिअलि गरेर किन्नुपर्छ सर, 10-20% गरेर। यो लङ टर्म पाल्ने स्क्रिप्टलाई चाहिँ तपाईँले एकैचोटि धेरै पैसा हाल्न मिल्दैन कि, नहाल्दा राम्रो, किनकि सस्तो प्राइसमा अझै पनि पाउन सक्ने सम्भावना धेरै हुन्छ। अरू केही छ भने सोध्नु होला। आज मान्छे कम भयो, अब लाइभलाई चाहिँ बन्द गरौँ कि जस्तो लाग्यो मलाई। केही छ भने सोध्नुहोस्, बरु भोलि फेरि आउँला, भोलि लाइभमा बसेर डिस्कसन गरौँला। आज चाहिँ सबैजना दायाँ बायाँ अरूको लाइभमा सुन्न कुद्नु भयो भएर मान्छे कम भयो र मैले तपाईँहरूले सोधेको कुरो सबै भनिहालेँ। केही छ भने सोध्नुहोस्, नभए भोलि फेरि लाइभ आउनेछु, भोलि हामी डिस्कसन गरौँला। म 1 मिनट वेट गर्छु है त। आरएलएफएल को हेरौँ सर भन्नुभएको छ। आज कमेन्ट धेरै आएको भए त म फाइनेन्स हेर्ने नै थिइनँ, अब कमेन्ट नआएको भएर सरको मैले हेरेँ त। आरएलएफएल हेर्नुहोस् त, यसमा कुनै पावरै देखिँदैन, कन्टिन्यू घटिरहेछ, हामफालेको हामफालै छ यो अझै तल आउँछ भनिरहेछ यसले त। यो तपाईँको यो लो प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ सायद ब्याक होला सर। यो 465, यदि 465लाई छोड्यो भने लगभग 400को रेन्जसम्म आउन सक्छ है यो आरएलएफएल। त्योभन्दा अगाडि चाहिँ यो ब्याक होला जस्तो छैन, 400देखि 415सम्म आउन सक्छ। सर एनएचपिसीको के छ भन्नुभएको छ। एनएचपिसी साइडवे छ सर, यसमा चाहिँ खोइ मोमेन्टम स्ट्रङ देखिएन। आज क्यान्डल चाहिँ ठिकै बनाएको छ तर भोल्युम छैन, आज भोल्युमले साथ दिएन यसलाई, र भोल्युमले साथ नदिए पनि क्यान्डलले साथ दिएको छ, राम्रो छ। अबको दिनमा एनएचपिसी 211 ब्रेक नगरेसम्म चाहिँ माथि जान सक्यो। टार्गेट तपाईँले 225देखि 230लाई लिनु होला पहिलो टार्गेट। सेकेन्ड टार्गेट चाहिँ यही रिसेन्ट हाई 240देखि 250लाई लिन मिल्छ। एनएचपिसी, एनजिपिएल मात्र भन्न आयो मलाई। र एनएचपिसी तल आएछ भने पनि 200लाई प्रोटेक्ट गरुन्जेलसम्म पनि ब्याक चाहिँ हुनसक्छ है एनएचपिसी।
अब यसमा पनि मोमेन्टम चाहिँ त्यस्तो स्ट्रङ भइसकेको छैन। यो अस्ति नै एउटा र्याली त राम्रै आएको थियो, तर हाई ब्रेक गर्न नसकेपछि त्यसपछि तलै आयो। इबिएल कतिमा बाई गर्दा हुन्छ? इबिएल मैले अघि नै देखाएको होइन सर, कतिमा बाई गर्ने भनेर तपाईँलाई। इबिएल तल आयो भने बाई गर्ने सर, माथि गयो भने त नकिन्ने, माथि गयो भने कुर्ने, तल नआएसम्म कुर्नुपर्छ। हतारमा बाई गर्न मिल्दैन, डिसिजन हतारमा गऱ्यो भने हतारको काम लतार भने जस्तै हुनसक्छ। क्रेस्टहरूको नि राइट सेयर आउँछ र हल्ला त त्यस्तै फैलाउँछ नि सर बजारमा, स्टक बेच्नु परेन प्लेयरले, प्लेयरले बेच्नलाई अब हल्ला ल्याउँछ सर। अब हल्ला कहिलेकाहीँ साँचो पनि हुनसक्छ, हल्लाको पैसा नकुद्नु सर। त्यो मलाई थाहा भएन है क्रेस्टको राइट सेयर आउँछ कि आउँदैन। मैले त्यहाँ राइट सेयर कहाँ आएको छ भनेर आधिकारिक रूपमा भिडियो बनाएर हालिदिएको छु, तपाईँले हेर्नु भएको छैन भने गएर मेरो प्रोफाइलमा हेर्नुहोस्, मैले पिन गरेर राखिदिएको छु भिडियो ताकि हेर्न सजिलो होस्। त्यो भिडियोमा गएर हेर्नुहोस्, आधिकारिक वेबसाइटमा आयो कि आएको छैन। त्यहाँ आयो भने आउँछ सर, त्यहाँ आएन बजारमा मात्र आयो भने आउँदैन। स्टकको प्राइस माथि लानलाई हल्ला फैलायो भनेर बुझ्नु होला। एसिएल बिएसएल, एसिएल बिएसएल 1275को बाई। सरले धेरै माथि किन्नु भएको रहेछ यो। सर यो म्याक्सिमम अहिले यहाँबाट गयो भने 1150 हो, अब तल आउँछ भने चाहिँ तपाईँको यो 965सम्म आयो भने बाई गर्नुहोस्। यही रेन्जमा खेलिरहेछ, यो रेन्ज चाहिँ ब्रेक गराएको छैन यसले। यो 965देखि 1000को रेन्जमा आयो भने अलिअलि बाई गर्नुहोस् सर। अब तपाईँको धेरै माथि परेको रहेछ, अहिले यहाँबाट माथि गयो भने पनि 1150 भन्दा माथि चाहिँ जाने देखिँदैन है। एसिएल बिएसएल। सर नमस्ते, दोर्दीको टार्गेट भन्नुभएको छ। नमस्ते सर, दोर्दी हेरौँ हामी। दोर्दी यो चाहिँ सेटअप बनाएको हो है माथि लगेर बेच्नको लागि। यो चाहिँ स्टकको लकिङ खुल्दैछ है, यसको लकिङ खुल्दैछ, धेरै टाइम छैन जस्तो लाग्छ। एकचोटि हामी चेक गरौँ, चुकुलमा हेर्न सक्नुहुन्छ लकिङ खुलेको हेर्ने, जुन भिडियो मैले बनाइदिएको छु। यहाँ गएर हेऱ्यौँ भने तपाईँको यो डोर्दी के छ, दोर्दीको 48 दिन बाँकी छ सर, तपाईँसँग छ भने सरी हेर्नु होला। बाई गर्नुभयो भने चाहिँ टार्गेट यही 450देखि 465 हुनेछ पहिलो टार्गेट चाहिँ। अब 48 दिन भने लगभग 2.5 महिना त बाँकी नै छ छन चाहिँ। अब त्यो 48 दिनको टाइम फ्रेम यो बन्द हुँदा पनि घट्छ कि घट्दैन भन्ने कुरा थाहा भएन, घट्ने रहेछ कि क्या हो। 12 दिन देखायो बिएसडिसीको। दोर्दी अहिलेलाई टार्गेट तपाईँको 450देखि 465 राख्न चाहिँ मिल्छ सर। स्टप लस 365 62 भन्दा मुनि अथवा आज बनेको बुलिस क्यान्डलभन्दा मुनि 390 भन्दा मुनि गयो भने सेल गर्नु पर्यो। मेन कस्तो छ सर भन्नुभएको छ दिपक ढकाल सरले। हामी एकचोटि मेनको चार्ट हेरौँ। मेन साइड छ, एकुमुलेसन भएको छ, यो धेरै होल्डिङ छ भनेको थिएँ मैले प्रत्येकचोटि लाइभमा आउँदा। 552 प्रोटेक्ट गरिन्जेलसम्म जान सक्छ सर। टार्गेट तपाईँले यही रिसेन्ट हाईलाई लिनु पर्यो, जुन 600देखि 615लाई लिनु पर्यो। मेन अलि लामो समय लाग्ला, लामो समयसम्म बस्नुहुन्छ भने ठिकै हुनसक्छ है सर। सर एसएचपिएल र बिएचपिएल, एसएचपिसी सरी, एसएचपिसी राम्रो छ। एसएचपिसी हेर्नुभयो भने ठिकै छ। एसएचपिसी तपाईँले फर्मेसन राम्रो बनाएको छ। यो पनि अब एउटै जोनमा आएर ट्र्यापिङ भएर बसेको छ अथवा भनौँ एकुमुलेसन भएर बसेको छ। 564 ब्रेक सरी 546 ब्रेक नगरेसम्म माथि जान सक्छ सर। टार्गेट रिसेन्ट हाई 600देखि 637लाई लिन मिल्यो। अलिक तल आउँछ भने बेस्ट बाई बन्न सक्छ 500को रेन्जमा आइपुग्यो भने एसएचपिसी। र अर्को रह्यो बिएचपिएल भन्नुभयो। यो बाराई चाहिँ मेरो साइडबाट हुँदैन, यो आजको फर्स्ट कमेन्ट थियो क्यारे, मैले सुरुमै हेरेको, यो चाहिँ हुँदैन है सर बाराई चाहिँ। एचआइडिसिएल अझै बाईमा छ र सर भन्नुभएको छ। एचआइडिसिएल त लार्ज क्याप हो सर, अब यो प्लेयरलाई भार नै पुग्याएन जस्तो लाग्छ मलाई। आज क्यान्डल आज कति आयो जम्मा 4,62,000 किता कारोबार भएको छ। फ्लोर सिट हेर्नुभयो भने त म्यासिभ रूपमा बाई गरेको छ, एउटै ब्रोकरले 1 लाख किता बाई गरेको छ। एचआइडिसिएल ठिकै छ सर, अब यो साइडवेज बसे पनि एचआइडिसिएल जान सक्छ। रिसेन्ट हाई 340देखि 350लाई चाहिँ टार्गेटको रूपमा लिनु होला र तल आउँछ भने 290 भन्दा बिलोदेखि 280सम्म आयो भने बेस्ट बाई बन्न सक्छ, बाई गर्न मिल्छ है। यहाँ आयो भने 280 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ एचआइडिसिएल तपाईँको राम्रो फर्मेसन छ, जान सक्छ। र 280 छोडेर तपाईँको 250सम्म आयो भने पनि जान चाहिँ सक्छ, तर टाइम फ्रेम लामो लाग्न सक्छ यदि 250तिर आइपुग्यो भने माथि जानलाई। युएआइएलको हेरिदिनु न सर भन्नुभएको छ। युएआइएल एकचोटि युएआइएल हेरौँ भने, ओह युएआइएलले त लो लगाइसक्यो सर, छोड्यो यसले। 545सम्म आउने देखियो यो है, 540देखि 550सम्म आउने देखिन्छ युएआइएल। एलएसी के छ सर भन्नुभएको छ। एकैछिन पानी खायो ल एलएसीको चार्ट लाउँदै गर्दा। एलएसी साइडै छ सर, एलएसी तपाईँको यही रेन्जलाई प्रोटेक्ट गर्नुन्जेलसम्म चाहिँ फर्किन सक्छ, जुन 200देखि 202को रेन्जमा देखियो र माथि जान्छ भने टार्गेट 220देखि 230 हुनेछ एलएसीको अहिलेलाई चाहिँ। एएचपिसी एकेपिएल हेरिदिनु न सर, मैले भिडियो बनाइदिएछु नि सर, एएचपिसी एकेपिएल दुवैको। एकेपिएल राम्रो छ, जान सक्छ। एएचपिसी हेरौँ है त हामी। एएचपिसी पनि राम्रो छ, जान सक्छ है। 276 प्रोटेक्ट गरुन्जेलसम्म ब्याक हुनसक्छ। क्यान्डल दामी बनाएको छ आज। 310देखि 320 पहिलो टार्गेट। एकेपिएलको टार्गेट 285 भत्किन दिनु पर्यो, 325सम्म पुग्न सक्छ एकेपिएल। यदि एकेपिएल तल आउँछ भने पनि बाई गर्न चाहिँ मिल्छ 250देखि 255मा र आजको लो 270मा पनि बाई गर्न मिल्छ। अप्पर बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। अप्पर पनि ठिक छ, अलिकति लामो समय लाग्न सक्छ सर अप्परलाई चाहिँ, लार्ज क्याप हो नि त। अप्पर 190लाई प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ तपाईँको ब्याक हुन सक्छ, सम्भावना देखिन्छ। अप्पर अब धेरै टाइमसम्म बसेको छ साइडवेज छ र टाइम फ्रेम लामो हुनसक्छ, मोमेन्टम नआएसम्म नकिन्दा राम्रो कि। तपाईँ अलरेडी यो बीएचएलमा फस्नु भएको भएर यसमा पनि मोमेन्टम नआएसम्म नकिन्नु होला सर। वाच चाहिँ गर्दै गर्नुहोस्, मोमेन्टम आयो भने छिर्न मिल्यो, अथवा होइन म ट्राई गर्छु भन्नुहुन्छ भने अलिअलि किन्नुहोस्, सबै क्यापिटल नहाल्नुहोस् एकैचोटि। विनोद सर, सिन्धुले धेरै नै प्यानिक बनायो, 1310को बाइक के गरौँ होला भन्नुभएको छ। सरले अघि नै सोधे जस्तै हो सर, अब मलाई यस्तो क्वेसन आयो कि गाह्रो लाग्छ क्या एन्सर दिन, बोली नै मलाई अड्के जस्तो हुन्छ कि घाटा खाएको छ भनेपछि। तपाईँले अघि नै के सोध्नु भएको थियो, एमपिएफएल सोध्नु भएको थियो। अब सिन्धु पनि एमपिएफएल जसले चलाउनु भएको थियो उहाँले नै चलाउनु भएको छ, मैले नाम लिनु जरुरी रहेन। लाइभमा जतिजना हुनुहुन्छ सबैलाई थाहा नै छ कसले प्ले गराएको स्टक भनेर। र सिन्धु सर अब यो जाने जस्तो देखिँदैन, हेर्नुहोस् यो सिन्धु मेरो साइडबाट चाहिँ अहिले अब यहाँबाट ब्याक भयो भने यही 963देखि 1000 हो टार्गेट, नभए यो तल आउँछ यही 680देखि 700को रेन्जमा फेरि पनि आउँछ है। यो अब साइडवेज बसिरहेछ, यो पक्कै पनि उहाँले यो सेलिङ गरिरहेको हुनुपर्छ। यी ल यहाँ हेर्नुहोस् फ्लोर सिटमा यी एउटै ब्रोकरबाट 17,855 किता र 10,000 किता, अर्कोबाट 9,500 बेचेका छन् तिनवटा ब्रोकरबाट। र यहाँ बायर आएन, उहाँ आफैले बाई गर्नुभयो यी 6,500, 5,800, 5,100 किता बाई गरेर बाइङ प्रेसर देखाउनु भयो, अरू चाहिँ भिडाइदिनु भयो, टोपी लगाइदिनु भयो अरूलाई। यो सिन्धुबाट चाहिँ अब जोगिनु सर के भन्ने, अब म भन्नै सक्दिनँ। तपाईँले अब 1310मा के हेरेर किन्नुभयो, तपाईँले हेरेर किन्नु भएको चिज बिग्रेसी बस्न नहुने थियो, त्यो चाहिँ आफूले डिसिजन गर्नु है सर। युपिसिएल कतिमा बाई गर्दा हुन्छ? युपिसिएल राम्रो छ सर, युपिसिएल लार्ज क्याप जाने सम्भावना हाई। युपिसिएलको बेस्ट बाई आज नै थियो, रिसेन्टली 4 दिन घट्दै गर्दाखेरि आज तपाईँको हिजो र आज बेस्ट बाई थियो युपिसिएलको, आज माथि जान थालिसकेपछि तपाईँले बाई गर्नुपर्ने थियो मेरो साइडबाट। अब गर्नु भएन भने पनि युपिसिएल अबको दिनमा यो क्यान्डलभन्दा माथि सस्टेन भएर बस्छ भने बाई गर्नु होला सर, नडराइकन, तर थोरै किन्नुहोस्, तपाईँले किन्न खोजे जति क्वान्टिटी चाहिँ नकिन्नुहोस् है। माथितिर जाँदै गरिसकेपछि बेच्ने मौका दिएन भने गाह्रो बनाउन सक्छ फेरि। एएचपिसी र एकेपिएल हेरिदिनुहोस्। एएचपिसी पनि हेरिसकेँ सर, एकेपिएल पनि हेरिसकेँ। बिपिसिएल कस्तो होला सर? बिपिसिएल त अब आज सर्किटलाई स्क्रिप्ट राम्रै होला नि म्याम। अब अहिले चाहिँ बाई गर्न मिलेन, करेक्सन आउनुपर्छ। यो पनि वान वे रूपमा गयो हेर्नुहोस्, आज 8,09,251 किता कारोबार भएको छ, म्यासिभ रूपमा बाइङ गरेको देखिन्छ बिपिसिएल। बिपिसिएलले चाहिँ अब यो विकली मन्थलीकै हाईसम्म जाने देखिन्छ मेरो साइडबाट चाहिँ। यो सबै ब्रेक गरिसक्यो यहाँ यो विकलीको चाहिँ। अर्को एउटा हाई बाँकी छ 688, त्यहाँसम्म चाहिँ पुग्ने देखियो बिपिसिएल है। युएमआरएचको हेरिदिनुहोस् न सर, युएमआरएच ठिक छ सर, अघि नै हेरेको हो, ठिकै छ। यो रिसेन्ट लोलाई चाहिँ यसले ब्रेक नगरेसम्म जान सक्छ। 540 प्रोटेक्ट गरुन्जेलसम्म 600 यसको टार्गेट हो। यदि 540लाई छोड्यो भने चाहिँ लगभग 500को रेन्जसम्म आउन सक्छ है यो। विनोद सर, नबिल ब्याङ्कको टार्गेट पहिलो चाहिँ 520 हो सर, जुन सायद हिजो अस्ति मिट गरेर आयो होला, ए आइसकेको छ हेर्नुहोस्। 520 हो टार्गेट पहिलो, 520देखि 530। अब तल आयो भने यो 474तिर आइपुग्छ भने फेरि पनि यहाँ किन्न चाहिँ मिल्छ है। टार्गेट चाहिँ त्यही हुनेछ 520देखि 530।
र आज धेरैजना लाइभ बस्नु भएको भएर अब म चाहिँ लाइभ बन्द गर्नतर्फ लागेँ। भोलि फेरि आउँला 9:30 बजे नै। भोलि केही छ भने भोलि सोध्नुहोस्। भोलि मेरो विकली भिडियो पनि आउँदैछ, बिहान 6 बजे अपलोड हुन्छ, हेर्नुहोला। भोलि बेलुका 9:30 बजे आउनेछौँ। र भोलि चाहिँ म सँगसँगै हाम्रो निरञ्जन सर पनि आउनुहुनेछ, जुन यहाँ हुनुहुन्छ आज। यहाँ मैले अब गेस्टमा लिइनँ, किन भन्दा आज मान्छे थोरै छन्, लिएर पनि काम लागेन, त्यसरी मैले आज लिइनँ उहाँलाई गेस्टमा। भोलि हामी बसेर डिस्कसन गरौँला। मातृभूमि के गर्दा ठिक होला? मातृभूमि त अब सर अलिकति तल नै आयो भने त किन्नुहोस्, अब बेच्ने ठाउँ त हुँदै होइन, यो बेच्ने ठाउँ होइन कि किन्नुहोस् कि वेट गर्नुहोस्। यो तलतिरै आइरहेछ, यो बेच्ने ठाउँ चाहिँ पक्कै पनि होइन है। मातृ तपाईँसँग भएको भएर वेट गर्नुहोस्। यो लो जुन 1132 छ यसलाई छेडेर तल जान्छ भने जान दिनुहोस्, कहाँसम्म जान्छ, त्यसपछि ब्याक हुने जस्तो देखियो भने बरु एड गर्नुहोला। मातृ बेच्ने ठाउँ चाहिँ होइन, वेटै गर्नुहोस् सर। हस् सर, गुड नाइट भन्नुभएको छ, गुड नाइट सबैजनालाई, गुड नाइट। भोलि बेलुका 9:30 बजे भेट्नेछौँ। आजलाई चाहिँ यति भन्दै लाइभबाट बिदा भएँ। हस्त, धन्यवाद।